नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। देशभर मनसुन सक्रिय हुँदा बाढी, पहिरो र डुबानको सम्भावना, पूर्व तयारी सहित सावधानी अपनाउन आग्रह। गण्डकी प्रदेशमा आज दुई जिल्लामा संक्रमित फेला। स्याङ्जामा 12 जना र नवलपुरमा 8 जनामा संक्रमण पुष्टि। कोरोना संक्रमणका कारण अलपत्र नेपालीको उद्धार जारी, आज 700 स्वदेश फर्कँदै। विश्वभर कोरोना संक्रमितको संख्या 90,60,000 नाग्यो, 4,70,000 भन्दा बढीको मृत्यु। र विश्वभर एकै दिन कोरोना संक्रमित हुनेको संख्या अहिलेसम्मकै धेरै। ब्राजिलमा मृत्यु हुनेको संख्या 50,000 नाग्यो। अब खबरको सिलसिला प्रारम्भ गरौं देशभरि वर्षा सम्बन्धी प्रसंगबाट। मौसम पूर्वानुमान महाशाखाले मनसुन देशभर फैलिएकाले वर्षा, बाढी, पहिरो तथा डुबानबाट बच्नका लागि पूर्व तयारीमा लाग्न सर्वसाधारणलाई आग्रह गरेको छ। आज बिहान आगामी 24 घण्टाका लागि चेतावनी तथा परामर्श जारी गर्दै महाशाखाले देशका धेरै स्थानमा हल्कादेखि मध्यम वर्षा हुनुका साथै प्रदेश 5, गण्डकी प्रदेश, बागमती प्रदेश, प्रदेश 2 र प्रदेश 1 का 1-2 स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको जनाएको छ, जसका कारण ती क्षेत्रका नदीमा पानीको बहाव बढ्ने, पहिरो जाने, सडक तथा हवाई यातायात प्रभावित हुने तथा ढल र पानीको राम्रो निकास नभएका ठाउँमा डुबान समेत हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन अनुरोध गरिएको छ। महाशाखाका अनुसार यही जेठ 30 गते अर्थात् जुन 12 मा देशको पूर्वी भूभागबाट प्रवेश गरेको मनसुन हिजो अर्थात् जुन 21 देखि देशैभर फैलिएको हो। महाशाखाका अनुसार सामान्यतया मनसुन जुन 10 मा नेपालको पूर्वी भूभागबाट प्रवेश गर्छ, तर यस वर्ष मनसुन जुन 12 मा नेपालको पूर्वी भूभागबाट प्रवेश गरेको थियो। महाशाखाले जारी गरेको बुलेटिनमा आजदेखि वर्षाको मात्रा ह्वात्तै बढ्ने र बाढी, पहिरो, डुबानको सम्भावना भएकाले सतर्कता अपनाउन सबैलाई आह्वान गरेको छ। आज देशैभर वर्षाको सम्भावना छ भने प्रदेश 1, 2, बागमती, गण्डकी र प्रदेश 5 मा भारी वर्षाको समेत सम्भावना रहेको छ। नेपालमा थप 20 जनामा कोरोना संक्रमण देखिएको छ। संक्रमितमा 2 जना महिला र 18 जना पुरुष छन्। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयले विज्ञप्ति जारी गर्दै प्रदेश 2 का जिल्लाहरू स्याङ्जा र नवलपरासी पूर्वमा थप संक्रमण देखिएको जनाएको छ। निर्देशनालयका अनुसार स्याङ्जामा 12 जना तथा नवलपरासी पूर्वमा 8 जनामा संक्रमण देखिएको हो। उनीहरू भारतबाट फर्किएका र सबै सम्बन्धित जिल्लाको क्वारेन्टिनमा रहेको निर्देशनालयले जनाएको छ। उनीहरू सबैलाई सम्बन्धित जिल्लामा रहेका आइसोलेसन कक्षमा लैजाने तयारी भइरहेको छ। यो सँगै गण्डकी प्रदेशमा संक्रमितको संख्या 540 पुगेको छ। कर्णाली प्रदेश अस्पताल सुर्खेतमा कार्यरत 5 जना स्वास्थ्यकर्मीमा कोरोना संक्रमण पुष्टि भएको छ। अस्पतालमा कोरोना संक्रमितको उपचारमा खटिएका स्वास्थ्यकर्मी मध्ये 5 जनालाई कोरोना संक्रमण पुष्टि भएको हो। गत जेठ 31 र 32 गतेदेखि असार 3 गतेसम्म प्रदेश अस्पतालको आकस्मिक कक्षमा उपचार गराइरहेका 3 जना बिरामीमा कोरोना संक्रमण देखिएपछि उनीहरूको उपचारमा संलग्न 42 जना स्वास्थ्यकर्मीलाई क्वारेन्टिनमा राखिएको थियो। क्वारेन्टिनमा राखिएका 42 जना मध्ये 5 जनालाई कोरोना संक्रमण देखिएको प्रदेश अस्पतालले जनाएको छ। संक्रमित सबैलाई प्रदेश अस्पतालको आइसोलेसनमा राखेर उपचार गराइएको छ।
चितवनमा दोहोर्याएर PCR परीक्षण गर्दा 4 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 10 दिन अघि पनि PCR परीक्षण गर्दा संक्रमण नदेखिएका माडीका 4 जनामा आज संक्रमण पुष्टि भएको हो। माडी रमाइलो डाँडाको दिवाकर स्मृति विद्यालयको क्वारेन्टिनमा बस्नेहरूमा संक्रमण पुष्टि भएको हो। सोही क्वारेन्टिनका 8 जनालाई जेठ 30 मा संक्रमण पुष्टि भएको थियो। सो क्वारेन्टिनमा भारतबाट आएका 49 जनालाई राखिएको थियो। तीमध्ये उच्च ज्वरो आएका एकजनाको उपचारका क्रममा मृत्यु भएको थियो। क्वारेन्टिनमा अझै 27 जना रहेका छन्। उनीहरूको पनि स्वाब परीक्षणको तयारी गरिएको छ। आज माडीसहित भरतपुर महानगरपालिका 28 का एकजना पुरुषमा पनि संक्रमण देखिएको छ। यो सहित चितवनमा संक्रमितको संख्या 42 पुगेको छ, जसमध्ये निको भएर 5 जना घर फर्केका छन्। पूर्वी नवलपरासीमा थप 25 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। बुलिङटारमा 14, बौद्धिकालिकामा 8, गैडाकोटमा 2 र मध्यबिन्दुमा 1 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै पूर्वी नवलपरासीमा संक्रमितको संख्या 157 पुगेको जिल्ला स्वास्थ्य कार्यालय पूर्वी नवलपरासीले जनाएको छ। संक्रमित सबैलाई रजहरको प्राकृतिक चिकित्सालयको आइसोलेसनमा राखिएको छ। संक्रमित सबै भारतको मुम्बई, हैदराबाद, कोलकाता र गुजरातबाट आएर क्वारेन्टिनमा बस्नेहरू छन्। अहिलेसम्म सबैभन्दा बढी मध्यबिन्दु नगरपालिकामा 40 जना संक्रमित भेटिएका छन्। त्यसैगरी हुप्सेकोट गाउँमा 32, बुलिङटारका 27, बौद्धिकालीमा 22 र विनय त्रिवेदी गाउँपालिकामा 13 जनामा संक्रमण भेटिएको छ। त्यस्तै देवचुलीमा 9, गैराकोटमा 8 र कावासोतीमा 6 जनामा संक्रमण पुष्टि भएको छ। वीरगञ्जको गण्डक स्थित नारायणी अस्थायी कोभिड अस्पतालमा उपचाररत 1.5 र 3 वर्षका 2 बालक र उनकी आमासहित 11 जना कोरोनालाई जितेर घर फर्किएका छन्। अस्पतालमा उपचाररत रहेका 43 मध्ये 11 जनालाई आज डिस्चार्ज गरी घर पठाइएको हो। डिस्चार्ज हुनेमा पर्साको सखुवा प्रसौनी गाउँपालिकाका 1.5 र 3 वर्षका 2 बालक र उनीहरूकी आमा गरी 3 जना छन्। त्यस्तै जगन्नाथपुर गाउँपालिका 6 का 8 जना पनि डिस्चार्ज भएका छन्। साथै गुलरियाका 3 जना आमा छोरा पनि कोरोना मुक्त भएको अस्पतालले जनाएको छ। डिस्चार्ज हुने सबैलाई जेठ 25 र 26 गते कोरोना संक्रमण पुष्टि भएको थियो। अस्पतालमा अझै 32 जनाको उपचार भइरहेको छ। कोरोना संक्रमण पुष्टि भएका पर्वत अस्पतालका 5 जना स्वास्थ्य कर्मीलाई अझै आइसोलेसनमा राखिएको छैन। शुक्रबार संक्रमण पुष्टि भएका स्वास्थ्य कर्मीहरू अस्पताल र स्वास्थ्य कार्यालयमा नै बसिरहेका हुन्। संक्रमित स्वास्थ्य कर्मी अहिलेसम्म आवास गृहमा नै रहेका छन्। बिरामीको उपचारमा संलग्न 2 जना चिकित्सक, 1 जना नर्स, 1 जना ल्याब टेक्निसियन र 1 जना कार्यालयमा सहयोगीमा संक्रमण देखिएको हो। स्वास्थ्य कर्मीले आइसोलेसनको व्यवस्था नभएको भन्दै जिल्ला प्रशासन कार्यालय घेराउ समेत गरेका छन्। जिल्ला स्तरीय कोभिड नियन्त्रण तथा रोकथाम केन्द्रले ब्लू एन्जलमा रहेको क्वारेन्टिनलाई नै आइसोलेसन बनाउने निर्णय गरे पनि त्यहाँ फोहोर भएको भन्दै स्वास्थ्यकर्मी जान मानेका छैनन्। प्रमुख जिल्ला अधिकारी शम्भु प्रसाद रेग्मीले भने व्यवस्थापन गरिएको स्थानबाट स्वास्थ्यकर्मीहरू फर्किएको आरोप लगाएका छन्। पर्वत अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शिशिर देवकोटाले एउटा क्वारेन्टिन र अर्को आइसोलेसन गरी दुईवटा होटल स्वास्थ्यकर्मीका लागि आवश्यक पर्ने बताएका छन्। दुईवटा होटलको व्यवस्थापन हुन नसक्दा स्वास्थ्यकर्मीले काम गर्ने वातावरण नभएको अस्पतालको भनाइ छ। जिल्लामा कोरोना संक्रमितलाई राख्न गुप्तेश्वर बहुमुखी क्याम्पसमा कोरोना अस्थायी अस्पताल सञ्चालनमा छ। अहिले आइसोलेसनमा 29 जना संक्रमित बस्दै आएका छन्। कोरोना संक्रमणका कारण विभिन्न देशमा अलपत्र पर्नेहरूको उद्धार आज पनि जारी छ। नागरिक उड्डयन प्राधिकरणका अनुसार आज विभिन्न 5 देशबाट झण्डै 700 नेपाली स्वदेश फर्कँदैछन्। आज हिमालयन एयरलाइन्सले पाकिस्तानबाट 75 जना नेपाली ल्याउँदैछ। यस्तै हिमालयन एयरलाइन्सले नै मालदिप्सबाट 156 जना ल्याउँदैछ। त्यस्तै नेपाल वायु सेवा निगमले बहराइनबाट 150 जनालाई उद्धार गरी काठमाडौँ ल्याउँदैछ। त्यस्तै एयर अरबियाले युएईबाट 150 र जजिरा एयरले कुवेतबाट 150 जना ल्याउने तय भएको प्राधिकरणले जनाएको छ। जेठ 21 देखि हालसम्म 5,500 नेपाली स्वदेश फर्किसकेका छन्। सरकारले पहिलो चरणमा 20 देशका 24,000 नेपालीको उद्धार गर्ने तालिका बनाएको छ। नेपाली कंग्रेसले प्रदेश 1 को प्रदेशसभा बैठक अवरुद्ध गरेको छ। संघीय सरकारले काठमाडौँ बाहिरका बासिन्दालाई काठमाडौँ प्रवेशका लागि अनुमतिको व्यवस्था गरेर नाकाबन्दी गरेको र कोरोना भाइरस नियन्त्रणका लागि भएको खर्च प्रदेशसभामा सार्वजनिक नगरेको विरोधमा कंग्रेसले आजको बैठक अवरुद्ध गरेको हो। सभामुख प्रदीप कुमार भण्डारीले बैठक सुरु गर्ने बित्तिकै प्रमुख प्रतिपक्षी दलका प्रदेशसभा सदस्यहरूले उठेर विरोध जनाएका थिए। सभामुख भण्डारीले पटक पटक बस्न आग्रह गर्दा समेत नबसेपछि कंग्रेसका प्रमुख सचेतक केदार कार्कीलाई बोल्ने मौका दिइएको थियो। सो क्रममा कार्कीले काठमाडौँ बाहिर बसेकालाई अनुमति लिएर मात्र प्रवेश गर्न पाउने लगायतका कुराले सर्वसाधारणलाई विभेद भइरहँदा पनि प्रदेश सरकार मौन बसेकाले सभा अवरुद्ध गर्न बाध्य भएको बताए। सभामुख भण्डारीले पुनः बैठक सञ्चालन गर्न खोज्दा पनि कंग्रेसले उठेर विरोध जनाएपछि बैठक मंगलबारसम्मका लागि स्थगित भएको छ। कोरोना भाइरस संक्रमणलाई फैलिन नदिन जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र भोजपुरले जिल्ला क्वारेन्टिन तथा आइसोलेसनमा व्यक्तिहरूलाई आयुर्वेदिक औषधि वितरण गरेको छ। आयुर्वेद स्वास्थ्य केन्द्रद्वारा च्यवनप्रास, अमलाको चूर्ण, अश्वगन्धा चूर्ण लगायत आयुर्वेदिक औषधि वितरण गरेको हो।
जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र भोजपुरले कोरोनाको संक्रमणलाई फैलन नदिन विभिन्न स्थानीय तहका वडा स्तरसम्म पुगेर स्वास्थ्यवर्धक औषधि वितरण गरेको हो। जिल्लाका विभिन्न ठाउँमा रहेको क्वारेन्टिनमा पुगेर स्वस्थ रहनका लागि योगा अभ्यास समेत सिकाउने जनाएको छ।
बिरामीलाई मात्रै नभइकन हामी स्वस्थ भएको मान्छेको स्वास्थ्यको रक्षा पनि हामीले यो औषधिहरूको माध्यमबाट गर्ने हो। तर अहिले फर्स्ट लाइनमा चाहिँ हामी क्वारेन्टाइनमा बस्नुभएका शङ्कास्पद बिरामीहरूलाई योग र आयुर्वेदको जडीबुटीजन्य औषधिहरू को माध्यमबाट हामी उहाँहरूको स्वास्थ्य अवस्थालाई सुधारमा ल्याउने।
आयुर्वेदिक औषधि नियमित रूपमा सेवन गरे रोगसँग लड्ने क्षमता बढ्ने केन्द्रको भनाइ छ। हालसम्म भोजपुरको अरुण गाउँपालिका, रामप्रसाद राई गाउँपालिका, भोजपुर नगरपालिका र षडानन्द नगरपालिकामा रहेको क्वारेन्टिनहरूमा औषधि वितरण गरिसकिएको र अन्य स्थानीय नागरिकलाई समेत वितरण गरिने योजना रहेको कार्यालयले जनाएको छ।
यो खालि कोभिड-19लाई मात्रै नभएर सबैलाई जुन आयुर्वेदद्वारा निर्मित औषधिहरू छ त्यसलाई प्रयोग गर्दा सर्वसामान्य र सबैलाई नै त्यसले चाहिँ त्यो शक्ति प्रदान गर्ने, इम्युनिटी पावर बढाउने भएको हुनाले सबै खालका रोगहरूसँग चाहिँ लड्न सक्ने क्षमता चाहिँ त्यसले चाहिँ अभिवृद्धि गर्न सक्छ।
जिल्लाका 9 स्थानीय तहका सम्पूर्ण क्वारेन्टिनमा आयुर्वेदिक औषधिसँगै योगा समेत सिकाइँदै आएको छ। आयुर्वेदिक औषधि सबैका लागि नै उपयोगी भएकाले यसलाई प्राथमिकतामा राखेर वितरण गर्नुपर्ने जिल्ला समन्वय समिति भोजपुरले जनाएको छ। प्रदेश नम्बर 1 सरकारको सामाजिक विकास मन्त्रालयको निर्देशन अनुसार आयुर्वेदिक तथा वैकल्पिक चिकित्सा पद्धतिबाट कोरोना भाइरस नियन्त्रण तथा व्यवस्थापन गर्ने सन्दर्भमा जारी गरिएको निर्देशन अनुसार रोग प्रतिरोधात्मक क्षमता बढाउन औषधि वितरण गरिएको आयुर्वेद स्वास्थ्य केन्द्र भोजपुरले जनाएको छ। युवराज विष्ट, भोजपुर।
लकडाउन र कोरोना भाइरस संक्रमणका बीच महोत्तरीका भन्सार नाका हुँदै तस्करी मौल्याएको छ। मुख्य नाका र ग्रामीण सडक भएर दैनिक लाखौं मूल्य बराबरका गुट्खा लगायतका सामग्री नेपाल भित्रिरहेको छ।
विशेष खबरको साथमा
Plumber CPVC Pipes and Fittings, Biswas Plumbing Co.
Shivam Cement, शुभ आरम्भ शिवमसँग।
लकडाउनको फाइदा उठाउँदै महोत्तरी जिल्लाको मुख्य नाका तथा ग्रामीण सडकहरू भई दैनिक लाखौं मूल्य बराबरको भारतीय गुट्खा अवैध रूपमा भित्रने गरेको पाइएको छ। लकडाउन सुरु भएको चैतदेखि हालसम्ममा जलेश्वर भन्सार नाकाबाट राजस्व दाखिला गरी रजनीगन्धा, पानपराग, राजनिवास, कमला पसन्त लगायतका भारतीय गुट्खा भित्रिएको विवरण छैन।
कार्यालयका अनुसार कुनै पनि भारतीय गुटखा राजस्व तिरेर महोत्तरी भित्रिएको छैन, तर महोत्तरीको प्रत्येक पान पसल र किराना पसलहरूमा भारतीय गुटखा निर्बाध रूपमा बिक्री भइरहेको छ।
गुटखा, खैनी, सुर्ती यो जति छ यो भारतबाट अहिले चाहिँ जसरी रजनीगन्धाहरू, राजनिवासहरू यो सबै भारतबाट आइरहेको छ। वास्तवमा भनेको हाम्रो व्यापार चाहिँ धेरै यहाँ चाहिँ घाटामा गइरहेछ। त्यसै कारणले हाम्रो नेपालको उत्पादन हुनु पर्यो र नेपालको गुटखा बिक्री हुनु पर्यो। त्यसपछि हाम्रो व्यापारलाई चाहिँ, हाम्रो व्यवसायलाई र हाम्रो नेपालको नागरिकलाई चाहिँ त्यो आम्दानी हुन सकिन्छ।
नेपाली ग्राहकको पहिलो रोजाइ पनि भारतीय गुटखा नै रहेको विक्रेता बताउँछन्। 10 रुपैयाँदेखि 40 रुपैयाँसम्ममा बिक्री हुने गुटखाको आयातमा 30% भन्सार महसुल र 13% मूल्य अभिवृद्धि करका साथै प्रति किलोमा 554 रुपैयाँ अन्तशुल्क लाग्ने गरेको भन्सार कार्यालयले जनाएको छ।
बल्कि यस्ता सामग्रीहरू ठुलो परिमाण र ठुलो मूल्यका त छैनन्, तथापि सानै परिमाणका भए पनि चोरी चाहिँ चोरी नै हो र चोरी पैठारीलाई निरुत्साहन गर्न रोक्नलाई हामीले हाम्रो चाहिँ सबै सुरक्षा निकायहरू, जिल्ला प्रशासन कार्यालय, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी सबैसँग अनुरोध गरेका छौँ र समन्वय गरेरै अगाडि जाने हो।
गुटखा कारोबारीले ग्रामीण नाकाबाट मात्र नभई महोत्तरीको मटिहानी, भिठामोड, कटिकटैया, नैही, बथनाहा, सम्सी, खैरबनी र रघुनाथपुर मुख्य नाकाबाट गुटखा तस्करी गर्छन्। लकडाउन पालना गराउने नाममा सर्वसाधारणसँग निकै कडाइका साथ प्रस्तुत हुने सुरक्षाकर्मीले तस्करी नियन्त्रणमा भने चासो नदिएको सर्वसाधारणको गुनासो छ। तर प्रहरी भने सीमा क्षेत्रबाट हुने अवैध तस्करी नियन्त्रणको प्रयास गरिरहेको दावी गर्छ।
समयमा गाडी, कपडा, राजनिवास गरेर करिब 5 लाखभन्दा बढीको सामानहरू हामीले बुझाइसकेका छौँ र जति पनि सामानहरू हामीले बोर्डरबाट बरामद गर्छौँ तुरुन्तै हामी भन्सार कार्यालय नजिकै छ, हामी तुरुन्तै भन्सार कार्यालय दाखिला गरिहाल्छौँ।
लकडाउनको अवधिमा बिल बीजक नभएका सशस्त्र प्रहरीले 70,090 र नेपाल प्रहरीले 1,97,750 बराबरको भारतीय गुटखा बरामद गरी जलेश्वर भन्सार कार्यालयमा बुझाएको छ। महोत्तरीका भन्सार नाकाबाट साइकल, मोटरसाइकल र पिकअप जीपमा भारतीय गुटखा भित्रने गरेको छ। ग्रामीण नाकामा तैनात सुरक्षाकर्मीलाई खुद्रा व्यापारीले पटकी रूपमा निश्चित रकम बुझाएर सामान ओसार पोसार गर्ने गरेको बताइन्छ। कमलेश मण्डल, महोत्तरी।
कोरोना भाइरस संक्रमणका कारण समस्यामा परेका पोखराका गुम्बामा रहेका धर्मगुरु, लामा, न्यून आय भएका व्यक्तिलाई राहत वितरण गरिएको छ। जन्मस्थान पर्वत भएर पोखरामा बस्दै आएकाहरूको संस्था पञ्चकोशी आर्थर डाँडाखर्क समाजले दैनिक गुजारा चलाउन समस्या परेकाहरूलाई राहत उपलब्ध गराएको हो। दाल, चामल, नुन, तेल, सोयाबिन, मास्क, पन्जा सहितका सामग्री विपन्नहरूलाई उपलब्ध गराइएको हो।
विशेष गरी हाम्रो आर्थ डाँडाखर्का वासी र त्यहाँ विभिन्न सिलसिलामा पोखरा बसोबास गर्ने जे जति हाम्रो आर्थ डाँडाखर्का दाजुभाइ तथा दिदीबहिनीहरू पोखरामा थियो, उहाँहरूले यो लकडाउनको कारणबाट र यो अहिलेको चाहिँ यो कोरोना भाइरस र चाहिँ यो कोभिड-19ले महामारीकोले कोही कसैको पनि हात मुख जोड्न नसक्ने स्थिति भएको हुँदाखेरि हामीले अस्ति हामीले 58 जनालाई अस्ति राहत बाँडिसक्यौँ। आज यो तेस्रो पटक हो। यो अहिले यो तेस्रो पटक राहतमा हामीले लगभग 2 लाख रुपियाँको राहत बाँड्दैछौँ अहिले।
लकडाउनले समस्यामा परेका पोखरामा रहेका बौद्ध मार्गीहरूका लागि राहत सामग्री उपलब्ध गराइएको हो। समाजले धर्मगुरुहरूका लागि खाद्यान्न मात्र नभई 19 जना धर्मगुरुहरूलाई जनही 5,000का दरले नगद समेत उपलब्ध गराएको छ। पाल्पामा 9 वर्षअघि महायज्ञ गरी सङ्कलन गरिएको रकम हालसम्म सार्वजनिक हुन नसकेपछि चन्दादाताहरूले नै आवाज उठाउन थालेका छन्। 2068 साल कार्तिक 18 गतेदेखि 25 गतेसम्म रामदीमा लगाइएको महायज्ञको रकमबाट घोषणा गरिएअनुसार भौतिक निर्माण हुन नसक्दा चन्दादाताले प्रश्न उठाउन थालेका हुन्। लामो समयसम्म रकमको लेखाजोखा नभएकाले सार्वजनिक गर्न माग गरिएको चन्दादाताहरूले बताएका छन्।
आम मानिसहरूलाई चाहिँ प्रलोभन पार्ने, मायाको सञ्चालन गर्ने र त्यसबाट कमाएको सम्पत्ति चाहिँ कसैले वैयक्तिक हिसाबले आफ्नो लाभको निम्ति प्रयोग गर्ने एउटा यो एउटा कस्तो बनेको छ नि त अहिले हिजो आज आएर एउटा धार्मिक रूपमा चाहिँ जनताहरूलाई चाहिँ अब चाहिँ झुक्क्याउँदै आफ्नो व्यक्तिगत लाभ लिने चाहिँ एउटा फेसन नै बनेको देखिन्छ अहिले। कहीँ कतै यो पनि त्यही चपेटमा पर्यो कि भन्ने हामीलाई चाहिँ शङ्का लागेको कुरा हो।
यहाँ काम नै देखिएन के तपाईँको केही त अब त्यो पैसाहरू उधारो पनि छ, हामीले पनि जानेको कुराहरू भनिदिनुपर्छ। सबै चिज उहाँले भन्नुभयो नि 1 लाख 1 करोड 70 लाख भन्नुभयो नि, त्यसमा अब कतिपय दामहरू मान्छेले तिरेका छैनन् अझै पनि।
उठेको पैसा कहाँ गयो, के काम भइरहेछ भन्ने कुरा जानकारी दिन खोज्दा यसको हिसाब किताब हुन्छ, तपाईँहरू केही धैर्य गर्नुहोस् भन्ने त्यस्तो आश्वासन आयो। त्यसपछि हामीले धेरै समय कुर्दै गयौँ, हुन्छ होला हुन्छ होला भन्दै हाम्रो यहाँ धेरै व्यक्तिहरूले जग्गा पनि दान गर्नुभएको थियो। ती जग्गाहरू उहाँले अब स्वयं बेची पनि सक्नुभएको छ।
चन्दादाताले रकम खोजी गर्नका लागि जिल्ला प्रहरी स्याङ्जामा उजुरी समेत दर्ता गराएका छन्। रामनदी धामको गुरु योजना समेत तयार पारी यस धामलाई अत्याधुनिक तीर्थस्थल निर्माण गर्ने बहानामा आयोजकले रकम हिनामिना गरेर व्यक्तिगत रूपमा रकम खर्च गरेको आरोप निवेदकहरूको छ। स्याङ्जा र पाल्पा दुई जिल्लाको सङ्गम स्थलमा सब व्यवस्थापन स्थल, नुहाउने घाट, पुष्प वाटिका, गौशाला, आधुनिक पुस्तकालय निर्माण गर्ने गरी सञ्चालित महायज्ञमा 1 करोड 60 लाख भन्दा बढी रकम सङ्कलन भएको थियो। सडक यातायात सुविधाका लागि भए पनि मोरङमा निर्माण गरिएको एउटा सडक भने बेकामको भएको छ। कटहरी गाउँपालिका र धनपाल जोड्ने सडक ठाउँ ठाउँमा भत्काइएपछि कामै नलाग्ने भएको हो।
मोरङको कटहरी गाउँपालिका 1 र धनपाल जोड्ने सडक अहिले रोप्न ठिक्क पारिएको खेत जस्तो भएको छ। 2 साता अगाडि कलभट बनाउन बाटो भत्काएपछि सडकमा यात्रु र सवारी साधन ओहोर दोहोर गर्न नमिल्ने भएको हो। वर्षाको समयमा सडक भत्काइएकाले यात्रुलाई आवत जावतमा समस्या परेको छ।
अब यो नराम्रो लागिरहेछ त। अब बर्खा पनि आउन लाग्यो, अनि अब के गर्नु, दुःखै गर्नु पर्यो, अब त जानु त पर्यो नि।
वर्षा लागेपछि विकासका काम अघि बढाउने सरकारी निकाय र ठेकेदारको लापरवाहीले दुःख पाएको स्थानीयको गुनासो छ। सडकमा हिलो जमेपछि पैदल यात्रु मात्र होइन, साइकल मोटरसाइकल समेत आवत जावत गर्न सक्ने अवस्था छैन।
सर, यो कलभर्टलाई अब बनाउँदै बनाउँदै पानी आयो, पाउने हामीहरू भन्दाखेरि त्यहाँ ढुङ पनि हालिदिनु कि मान्छेहरूलाई आउन जान राम्रो हुन्छ। ठेकेदार सुनवाई दिँदैन।
भौतिक पूर्वाधार विकास मन्त्रालय प्रदेश 1 को 41,19,12,895 रुपैयाँमा यो सडकको स्तर उन्नति गर्न थालिएको हो। ठेकेदारले यात्रुहरूलाई सास्ती हुने गरी सडक निर्माण गरे पनि स्थानीय तह भने रमिते बनेर बसेका छन्।
डाइभर्सनहरू बनाइदिएको छ, त्यसरी हुँदैछ। र पनि यो छिटो बनाउने कुरा हामी चाहिँ गर्दैछौँ, जसो कलभर्टहरूलाई। अस्ति हामी सिडिओ कार्यालयबाट छलफलमा ल्याएर अनि मोरङ जिल्लाको काम लकडाउन चलिरहेकै अवस्थामा सामाजिक दूरी पालनलाई पालना गरेर अनि कलभर्टको काम सुरु गराएको छौँ हामी पहिलेदेखि।
वर्षा लागेपछि सुरु हुने विकास निर्माणको कामले सर्वसाधारणले त दुःख पाएकै छन्, पानी र हिलोमा गरिएको सडक निर्माण समेत टिकाउ नहुँदा सरकारको करोडौंको लगानी समेत खेर जाने गरेको छ। वीरेन्द्र कुमार शाह, विराटनगर।
वैदेशिक रोजगारीमा सिकेको सिप र पैसालाई सदुपयोग गरेर म्याग्दीमा एक युवाले राम्रो आम्दानी गर्न सफल भएका छन्। आधुनिक ढङ्गबाट बाख्रा पालन सुरु गरेर बेनीका भविन्द्र पाइजा उदाहरणीय किसान पनि बनेका हुन्।
10 वर्ष दक्षिण कोरिया बसेर फर्किएका बेनी नगरपालिका 10 पातले खेतका 40 वर्षीय भविन्द्र पाइजाले कमाएको पैसा र सिपलाई प्रयोग गरेर व्यवस्थित संरचनामा बाख्रा पालन गरेका छन्। विदेश बसेर स्वदेशको महत्त्व बुझेको पाइजाले 3 वर्ष अघि जन्मगाउँ फर्किएर 35 लाख रुपैयाँ लगानीमा व्यावसायिक रूपमा बाख्रा पालन थालेका हुन्।
यो लगानी गर्दा त्यही 35 लाखको हाराहारीमा भएको थियो। आफै बनाउँदा पनि यो मात्रै यो पाइप र यो टिनहरू, ट्रस पाइप यो यिनीहरू किनेको हो, आफैले किनेर आफै लिएर आफै वेल्डिङ गर्ने आफै सब बनाइयो र पनि 35 लाख जति लगानी।
आशीर्वाद कृषि फर्मबाट सञ्चालन गरेको बाख्रा व्यवसाय हालसम्म फर्ममा 70वटा बाख्रा रहेका छन्। बाउबाजेको पाखो र बाँझो जमिनमा बाँस बिरुवा रोपेर सदुपयोग गरेका छन्। विदेशमा सिकेको सिपलाई प्रयोग गरेर पाइजाले व्यवस्थित रूपमा खोर निर्माण र घाँस खाने टान्नो बनाएर व्यवसाय सञ्चालन गरेका छन्।
बजारको समस्या त दिनको 4-5 जना मान्छेहरू आउनुहुन्छ, उहाँहरूले अब कहाँबाट पुऱ्याउने, यसलाई उत्पादन गर्न 5-6 महिना लाग्छ।
दिनको मान्छे त्यसरी आउँछ। मार्केटको लागि कुनै समस्या छैन, मार्केट पुऱ्याउनै सकिएको छैन।
पाइजाले गत वर्ष 80 भन्दा बढी खसी बोका बेचेर 8 लाखसम्म आम्दानी गरेको बताए। उनले वार्षिक 100 भन्दा बढी खसी बोका बेचेर 10 लाख बढी आम्दानी गर्ने लक्ष्यसहित 2.5 लाख हालेर चैतमा बोयर बोका गोठमा ल्याएका छन्। फर्मका लागि प्रदेश सरकार अन्तर्गत भेटेनरी अस्पताल तथा पशु सेवा बिक्री केन्द्रले 2,50,000 अनुदान दिएको छ। बिक्रीका लागि लगानी बजारको समस्या नभएको नगदे बालीको रूपमा परिचित उनको बाख्रा पालनमा लकडाउनको समयमा गाउँ फर्किएका छोरा र घर परिवारले राम्रो साथ दिएका छन्। बाख्रा पालन व्यवसायसँगै पाइजाले किबी लगायतको फलफुल खेती समेत गर्दै आएका छन्। धीरेन खत्री, म्याग्दी।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। एकातिर कोरोना भाइरसको त्रास, अर्कातिर लकडाउनका कारण आवत जावतमा समस्या अनि विभिन्न दीर्घ रोगले थलिनुको पीडा। समस्याले पीडित झापाका जटिल रोगका बिरामीको समस्याबारे एक रिपोर्ट।
कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रणका लागि जारी लकडाउनले विभिन्न दीर्घरोगीले समस्या झेल्नु परेको छ। लकडाउनका कारण सार्वजनिक सवारी चल्न नसक्दा दीर्घ र जटिल रोगका बिरामीले शास्ति पाएका छन्। लकडाउनले धेरै बिरामी उपचारका लागि अस्पताल जान पनि सकिरहेका छैनन्। अधिकांश अस्पतालले ओपीडी सेवा समेत बन्द गरेका छन्। अझ क्यान्सर रोगीका लागि सीमित अस्पताल हुँदा उपचार पाउन पनि मुस्किल छ।
मैले चाहिँ यो सेक्ने चाहिँ यहाँनिरको इक्विपमेन्टहरू चाहिँ एकदम प्रविधि राम्रो छ भनेर मैले भरतपुरमा यो लकडाउनको समस्याले गर्दाखेरि चाहिँ यही पूर्वाञ्चल क्यान्सर अस्पतालमा चाहिँ देखाउनु पर्यो।
लकडाउनका कारण उपचारमा समस्या झेल्नुपर्ने अवस्थाका बीच पनि पूर्वाञ्चल क्यान्सर अस्पतालले उपचार सेवा नियमित उपलब्ध गराइरहेको छ। लकडाउनमा उपलब्ध नियमित सेवाका कारण क्यान्सर अस्पतालमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका बिरामी उपचारका लागि आइरहेका छन्।
लकडाउनले त धेरै असर पारिरहेछ। बाटोमा अब एम्बुलेन्स गरेर आउन पनि सकिन्थ्यो, तर अब के गर्ने, पैसाको समस्या सबै। अब यति टाढा अब सस्तोमा त लिँदैन एम्बुलेन्सले। त्यही पैसाको गर्नलाई अब दुःख पाएर भने अब आइयो, गाडी चलेछ छैन।
प्रतिकूलताका बीच पनि अस्पतालले सेवा प्रवाह गरिरहेको अस्पताल प्रशासनको भनाइ छ। यस्तो विषम परिस्थितिमा धेरै अस्पतालहरू सेवा दिन असमर्थ रहँदा दीर्घ र जटिल रोगका बिरामीले शास्ति पाएकोले पूर्वाञ्चल क्यान्सर अस्पतालले पर्याप्त सावधानी र तयारी योजना बनाएर बिरामीलाई सेवा दिइरहेको जनाएको छ।
हैन, 60 जनालाई चाहिँ हामीले रेडिएसन दिँदैथ्यौँ। भनेपछि लकडाउनमा यो हामीले खोलेर सञ्चालन गरेका थिएनौँ भने त यी 60 जना बिरामी त मर्दै रहेछन् नि त। यिनले उपचार नपाएपछि त यी त छिटै मर्दै रहेछन् नि त। कमसेकम उपचार पाउनु भएको छ उहाँ बिमारीहरूले।
पूर्वका क्यान्सर रोगीको सुविधाका लागि उपचार सेवा सुरु गरेको अस्पतालमा पश्चिम नेपालका बिरामी पनि आउने क्रम तीव्र भएको छ। लकडाउनका कारण समयमा उपचार गर्नुपर्ने बिरामीको अवस्थालाई मध्यनजर गर्दै र कोरोनाको संक्रमणका बीच पनि जोखिम मोलेर उपचार सेवा उपलब्ध गराइरहेको चिकित्सकको भनाइ छ।
कोभिडभन्दा पनि हामीले नन कोभिडको पनि रेस्पोन्सिबिलिटी लिनुपर्ने हुन्छ। यो पेसेन्टहरू अब क्यान्सरको पेसेन्टहरूले उपचारै पाएन भने त अर्ली स्टेजको क्यान्सर एडभान्समा गएर मृत्यु हुन्छ।
अहिले अस्पतालमा दैनिक जसो 15 जना बिरामीले किमोथेरापी लिने गरेका छन् भने 60 जनाको रेडिएसन मेसिनबाट क्यान्सरका बिरामीलाई सेक्ने गरिन्छ। विकासोन्मुख देशमा समयमै क्यान्सर पहिचान नहुनु तथा परिवर्तित जीवनशैली, व्यायाम अभाव, जङ्क फुड र फास्टफुडको बढ्दो प्रयोग जस्ता कारण क्यान्सर रोगी बढ्दै गएको चिकित्सकहरूको भनाइ छ। एभिन्युज खबरका लागि झापाबाट सन्तोष न्यौपानेको रिपोर्ट।
बाँके प्रहरी प्रमुखको रूपमा भर्खरै सरुवा भइगएका प्रहरी उपरीक्षक एसपी ओम बहादुर राणाले आफ्नो कार्यकालमा नागरिकलाई सेवा दिने 17 बुँदे योजना अगाडि सारेका छन्। जिल्ला प्रहरी कार्यालय बाँकेमा सञ्चारकर्मीहरूसँगको भेटघाट तथा परिचयात्मक कार्यक्रमको आयोजना गरी 17 बुँदे योजना अगाडि सारेका हुन्। आफ्ना योजना सुनाउँदै प्रहरी प्रमुख एसपी राणाले बाँकेका हरेक नागरिकलाई समान तरिकाले सेवा प्रवाह गर्ने बताएका छन्। उनले आपराधिक क्रियाकलाप उप कानुनी कठोरतालाई आत्मसात गर्दै विवेकपूर्ण प्रहार गरिने जनाएका हुन्। बाँके जिल्लासँग जोडिएको भारतीय खुल्ला सीमा नाकामा हुन सक्ने अपराध, चोरी निकासी, पैठारीदेखि जिल्लाभित्र हुने कालोबजारी, अवैध यौनधन्दा, चोरी, लुटपाट, जुवातास, गुण्डागर्दी, घरेलु मदिरा उत्पादन र प्राकृतिक स्रोतको दोहन गर्ने जो कोहीलाई पनि कानुनी दायरामा ल्याउने राणाले आफ्नो 17 बुँदे योजनामा उल्लेख गरेको सुनाएका छन्। उनले मानव अधिकारको संरक्षण गर्दै सामाजिक र धार्मिक पक्षलाई जोगाउँदै महामारीको रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रणमा प्रभावकारी व्यवस्थापन गरिने जनाएका छन्। प्रहरी उपरीक्षक एसपी राणाले प्रहरी मेरो साथी र मुस्कान सहितको प्रहरी सेवा भन्ने नारालाई आत्मसात गर्दै प्रहरी संगठनभित्र बदनाम हुने क्रियाकलापलाई रोक्ने बताएका छन्। उनले सञ्चारकर्मी र प्रहरी मिलेर अगाडि बढे मात्र समाजमा परिवर्तन आउने बताएका छन्। बझाङको 26 पाथिभेरा गाउँपालिका 7 मचखोरी मावि क्वारेन्टिनमा बसेका एक युवकले आत्महत्या गरेका छन्। उनी सोही ओडाको बुढखोरीका 30 वर्षीय युवक हुन्। उनी 3 दिन अघि मात्रै भारतको बेङ्गलोरबाट फर्किएका थिए। बेङ्गलोरबाट फर्किएपछि क्वारेन्टिनमा बसेका उनले आइतबार राति झुन्डिएर आत्महत्या गरेको प्रहरीले जनाएको छ। उनको PCR परीक्षणका लागि उनको स्वाब सङ्कलन गर्न सदरमुकामबाट स्वास्थ्य कर्मीको टोली घटनास्थलतर्फ प्रस्थान गरेको छ। लामो समय एकतर्फी सञ्चालनमा रहेको पूर्वी नाका मेची भन्सारबाट निकासी पनि हुन थालेको छ। भारतको पश्चिम बंगाल सरकारले हिजोदेखि नेपालबाट सामान आयात गर्न दिएको हो। हिजो नेपालबाट अमृसो बोकेका 6वटा ट्रक बंगलादेशतर्फ गएका छन्। यस्तै मेची नाकाबाट अलैँची बोकेर 2वटा गाडी भारत गएका छन्। मेची पुलमा अमृसो बोकेका थप 20वटा गाडी छन्। ती गाडी पश्चिम बंगाल सरकारले छाड्ने तयारी गरेको छ। मेची नाकाबाट नेपालले 26 चैतदेखि निर्यात गर्न पाएको थिएन। खास गरी पश्चिम बंगाल सरकारले कोरोना भाइरसको कारण देखाउँदै नाका पूर्ण रूपमा सिल गरेको थियो। नेपालले नाका खोल्न उच्चस्तरीय पहल गरेपछि एकतर्फी रूपमा खुलेको थियो। नाका खुलेसँगै काकरभिट्टाबाट भारत निर्यातका लागि पठाइएको 20वटा ट्रक नेपाली चिया र अलैँची पनि भारत जाने अपेक्षा गरिएको छ। कोरोना महामारीको अवस्थामा समेत काकरभिट्टा नाका खुल्ला रहँदै आएको छ। भारतबाट जुनसुकै सामान पनि नेपाली नाका पार गरेर आउने गरेका छन्। तर भारतको पश्चिम बंगाल प्रान्तीय सरकारले कोरोनाको बहानामा सीमावर्ती पानी ट्याङ्की नाकामा नेपाली सामानलाई एकतर्फी रूपमा रोक्दै आएको छ। गोरुसिंगे सन्धिखर्क सडक अवरुद्ध 4 दिनदेखि अवरुद्ध बनेको छ। शुक्रबार राति नरपानी भन्ने स्थानमा पहिरो गएपछि सडक अवरुद्ध भएको हो र अझै खुल्न सकेको छैन। लगातारको वर्षाका कारण पहिरो हटाउन नसकिएको प्रहरीले जनाएको छ। पहिरो हटाउन 4 दिनदेखि 2वटा डोजरले काम गरिरहेका छन्। गोरुसिंगे सन्धिखर्क सडकको नरपानी र खाँची खोलाको बीचमा ठूलो पहिरो खसेको हो। अर्घखाँचीका प्रमुख जिल्ला अधिकारी विजयराज पौडेलले पानी परिरहेको र पहिरो खस्ने क्रम नरोकिएकाले सडक खुल्न समय लाग्ने देखिएको बताएका छन्। सडक बन्द हुँदा बिरामी बोकेका एम्बुलेन्स अन्य सवारी साधन आवत जावत गर्न पाएका छैनन्। यस्तै लगातारको वर्षाका कारण अर्घखाँचीका अधिकांश ग्रामीण सडक पनि अवरुद्ध भएका छन्। वर्षाले सन्धिखर्क र पाडिनीमा 2 घर बगाएको छ। जिल्लाभर 21 घरका बासिन्दा विस्थापित भएका छन्। सन्धिखर्क 6 को नरपानीका 10 घर, वडा नम्बर 7 को भुजुङ्गे गाउँमा 5 घर पहिरोको उच्च जोखिममा परेको छ। सिद्धगंगा नगरपालिका र मालारानीका विभिन्न बस्ती पनि जोखिममा परेका छन्। वर्षाले पाडिनीको दुर्गा खोलामा निर्माण हुन लागेको पुलमा समेत क्षति पुर्याएको छ। बाढीले पुल निर्माणका लागि जम्मा गरिएका 50 लाख बराबरका सामग्री बगाएको बताइएको छ। त्यस्तै मालारानी र सन्धिखर्क जोड्ने पुलमा पनि बाढीले क्षति पुर्याएको छ। अविरल वर्षाका कारण पहिरो गएपछि गुल्मीको तमघास रेडी सडक खण्ड अवरुद्ध बनेको छ। तमघास रेडी सडक खण्ड अन्तर्गत रुरु क्षेत्र गाउँपालिकाको खनिया रुख नजिकै सडकमाथिबाट पहिरो खसेपछि आज बिहानदेखि उक्त सडक अवरुद्ध बनेको हो। सडक अवरुद्ध बनेपछि एम्बुलेन्स लगायतका 2 दर्जनभन्दा बढी सवारी साधनहरू बीच बाटोमै अलपत्र परेका छन्। सडक सुचारू गर्नका लागि गाउँपालिकाले जेसीबीको प्रयोग गरी अवरुद्ध सडक पन्छ्याउने काम भइरहेको जिल्ला प्रहरी कार्यालय गुल्मीले जानकारी दिएको छ। गुल्मीमा गत सातादेखि परेको लगातार वर्षाका कारण जिल्लाका 2 दर्जन भन्दा बढी ग्रामीण सडकहरू समेत अवरुद्ध बनेको प्रहरीले जनाएको छ। वर्षाका कारण जिल्लाको जनजीवन समेत निकै प्रभावित बनेको छ। वर्षासँगै बुटवलको मध्य भाग भएर बग्ने तिनाउ नदीमा पानीको सतह बढ्दा नदी किनारका बासिन्दा त्रासमा छन्। रूपन्देहीको छिमेकी जिल्ला पाल्पामा ठूलो वर्षा हुँदा तिनाउमा पानीको सतह बढ्ने गरेको छ। बाढी बढेसँगै नदी आसपासका बुद्धनगर, हात्तीसुर, देवीनगरका बासिन्दा त्रासमा छन्।
जनताहरू हिउँदभरि यहाँको पूर्जाको लागि चाहिँ समस्यामा चाहिँ लडिरहन्छन् भने बर्खा आएपछि भेलबाट राति चाहिँ 12 बजे आएर हामी सुतेका छैनौँ, समस्या छ। जनता तटबन्धले गर्न त गरिरहेछ, यो ठक्करहरू माथि कामहरू गरिरहेछ, गरे पनि यो पर्याप्त छैन। अलि चाहिँ यहाँ जोखिममै मरेर हामी बसिरहेछौँ।
सरकारले तिनाउ र दानव नदी नियन्त्रणका लागि जनताको तटबन्ध कार्यक्रम अन्तर्गत 70 करोड रुपैयाँ खर्च गरे पनि नियन्त्रणको काम प्रभावकारी हुन सकेको छैन। किसानको दक्षता बढाई कृषिलाई व्यावसायिक बनाउने उद्देश्यले किसानलाई कृषि औजार वितरण गर्न थालिएको छ। यसै क्रममा पाँचथरको कुमायक गाउँपालिका वडा नम्बर 5 का कृषकलाई पनि कृषि औजार वितरण गरिएको छ।
50% अनुदानमा कुम्याक 5 को निगाले कृषि सहकारीमा आबद्ध कृषकलाई कृषि औजार वितरण गरिएको हो। कृषिमा यान्त्रिकरण लागत खर्च घटाई उत्पादन बढाउने उद्देश्यले मिनी टिलर, कोदालो, कुटानी पिसानी मेसिन, पानी तान्ने मोटर, प्लास्टिक पोखरी लगायतका सामग्री वितरण गरिएको छ। कृषकले गाउँमै आधुनिक कृषि औजार पाएपछि कृषि क्षेत्रमा काम गर्न सहज हुने बताएका छन्।
प्रत्येक घर घरमा, प्रत्येक टोल टोलमा यो सानो सानो अब मेसिनहरू आउँदै गएको अवस्थाले गर्दा म आफै आफ्नो निजी प्रयोगको लागि पनि एउटा आवश्यक परेर यो एउटा लिइरहेको छु। एकदमै सजिलो, अब टु फेज लाइनबाटै चल्ने भएको हुनाले एकदमै उपयोगी छ अनि एकदम खुसी पनि लागिरहेछ।
खुसी हुनुहुन्छ।
त्यसको साथसाथमा मिनी टिलर पनि एउटा लिनै लाँदैछु।
कृषि ज्ञान केन्द्र पाँचथर ताप्लेजुङको सहयोगमा मिनी टिलर, कुटानी पिसानी मिल, मकै छोडाउने मेसिन, कोदालो लगायतका सामग्री वितरण गरिएको थियो। परम्परागत कृषि प्रणालीका कारण बाह्य बजारमा नेपाली उत्पादनले प्रतिस्पर्धा गर्न नसकेको अवस्थामा प्रविधिको विकास गर्न सके कृषिमा आत्मनिर्भर बन्न सक्ने आधार रहेको कृषक समूह महासंघले जनाएको छ।
कृषि ज्ञान केन्द्रले, प्रदेश सरकारले यो एउटा चाहिँ राम्रो काम ल्याएको छ, यसका लागि चाहिँ म प्रशंसा गर्छु। यान्त्रिकीकरण भयो भनेदेखि चाहिँ के हुन्छ भनेदेखि लागत खर्च घट्छ सर। लागत खर्च घट्ने बित्तिकै उत्पादन बढ्छ र उपभोक्ताले पनि कम मूल्यमा चाहिँ सामान पाउँछन् र यो यान्त्रिकीकरणको एउटा सुरुवाती हो।
प्रदेश सरकार अन्तर्गत काम गर्दै आएको ज्ञान केन्द्र पाँचथर ताप्लेजुङले सहकारी संस्था मार्फत विभिन्न समयमा कृषकलाई अनुदान मार्फत कृषि औजार वितरण गर्दै आएको छ। सघन बाली कार्यक्रम सञ्चालन हुँदै आएको सहकारी संस्थामा 148 सेयर सदस्य रहेका छन्। संस्थामा आबद्ध कृषकहरूलाई ज्ञान केन्द्रले विभिन्न कृषि कार्यक्रमबाट सहयोग गर्दै आएको जनाएको छ।
ज्ञान केन्द्रले चाहिँ सहकारीको लागि कृषि औजार उपकरणहरूमा चाहिँ अहिलेसम्म चाहिँ मिनी टिलर, ब्रस कटर होइन, त्यस्तै गरी स्प्रे ट्याङ्कीहरू विषादी छर्नका लागि, अनि त्यस्तै गरी मल छर्ने यन्त्रहरू यस्ता यस्ता खालका, अनि त्यस्तै गरी चाहिँ तपाईँको फलफुलका हाँगाहरू काट्नका लागि प्रुनिङ स, सिकेचर लगायतका सामग्रीहरू चाहिँ अहिलेसम्म वितरण गर्दै आएको।
विश्व महामारी बनेको कोरोना भाइरस कोभिड-19 का कारण कृषि क्षेत्रलाई तीन तहका सरकारले चासो दिएका छन्। परम्परागत कृषि प्रणालीलाई आधुनिकीकरण गर्दै यान्त्रिकरणलाई जोड दिनुपर्छ, तब मात्र कृषि क्षेत्रले फड्को मार्न सक्छ। एबी न्युज खबरका लागि पाँचथरबाट रमेश थापाको रिपोर्ट।
कैलालीको लम्कीचुहा नगरपालिकामा सडक कालो पत्रेको काम तीव्र गतिमा अघि बढेको छ। लकडाउनका कारण केही समय प्रभावित भएको कालो पत्रेको काम सुचारू भएपछि स्थानीय खुसी भएका छन्।
नगर क्षेत्रका 80% सडकहरू कालोपत्रे गर्ने लक्ष्यका साथ अघि बढेको कैलालीको लम्कीचुहा नगरपालिकामा सडक कालोपत्रेको काम तीव्र गतिका साथ अघि बढेको छ। 265 किलोमिटर बाटोमा उच्च स्तरीय ग्राभेल गरेको नगरपालिकाले यो आर्थिक वर्षमा 40 किलोमिटर बाटो कालोपत्रे गर्न तीव्र गतिका साथ कालोपत्रेको काम अघि बढाएको हो। जस अन्तर्गत प्रदेश सरकारको बजेटमा कालोपत्रे हुन लागेको 3300 मिटर गुलरादेखि एकलघरुवा हुँदै प्रतापपुर जोड्ने सडकको शिलान्यास गरिएको छ।
यो सायद 18 महिनाभित्र यसको काम पुरा सक्नुपर्ने हुन्छ। फागुनको महिनाबाट यो काम अगाडि बढ्ने थियो र अहिले तपाईँको चाहिँ यो लकडाउनले गर्दाखेरि अब हामी यो असारमा आएर चाहिँ यसको प्रक्रिया अगाडि बढाउँदैछौँ। त्यसो हुँदा यो बहुवर्षीय ठेक्का हो, यो मात्रै रोकिँदैन, यसलाई अझ अगाडि हामी बढाउँछौँ। यसमा फेरि बचेको पैसा कति हुन्छ यसै वडा अन्तर्गत अब हामी डिभिजनसँग सल्लाह गरेर अगाडि बढाउँछौँ भन्ने चाहिँ हामी गर्छौँ।
गत फागुनबाट निर्माण प्रक्रिया अगाडि बढाउनु पर्नेमा लकडाउनका कारण प्रभावित भई असारमा काम सुचारू भएको हो। जनतामाझ गरेका प्रतिबद्धताहरू क्रमिक रूपमा पूरा हुने चरणमा रहेका छन्। गुलरा प्रतापपुर सडक खण्ड पूर्ण गुणस्तर सहितको हेर्न लायक सडक बन्ने नगरपालिकाले बताएको छ।
चाहिँ काम सुरु भएको छ र आज खुसी लागेको छ। कम्तीमा हामीले जो बोलेका कुराहरू, जनताको बिचमा गरेका बाचाहरू क्रमबद्ध ढङ्गले चाहिँ पुरा हुँदैछन् र यो एउटा चाहिँ हेर्न लायकको सडक बन्नेछ र यसको गुणस्तरताको सन्दर्भमा हामी नगरपालिकाको तर्फबाट पनि अनुगमन हुनेछ र सम्बन्धित कार्यालयको तर्फबाट पनि अनुगमन हुनेछ।
7 करोड 85 लाखमा 18 महिनामा निर्माण सम्पन्न हुने गरी सम्झौता गरेको रोयल मालिका प्रशंसा जेबी निर्माण कम्पनीले समयावधिभित्रै गुणस्तरीयता कायम हुने गरी सडक कालोपत्रेको काम सम्पन्न गर्ने बताएको छ।
अनुकूल रहेमा हामी समयभित्रै काम गर्न सक्छौँ र क्वालिटी र क्वान्टिटीको लागि हामी प्रतिबद्ध छौँ। आफ्नो व्यवस्थापन पक्ष र आफ्नै इक्विपमेन्टहरू प्रयोग गरेर हामी जे जसरी हुन्छ क्वालिटी र क्वान्टिटीमा हामी।
अहिले नगरका प्रत्येक वडाहरूमा सडक कालोपत्रेको काम धमाधम चलिरहेको छ। धुलो धुवा र हिलामे सडकको मार खेप्दै आएका नगरका जनता यति बेला भने निकै खुसी देखिएका छन्।
हिलो हिलो हुन्थ्यो, यसमा जनताहरूलाई साह्रै दुःख हुन्थ्यो, त अहिले पिच बनिएको छ, बन्दैछ पिच फेरि। यो गर्दा त एकदमैको जनताहरू र हामीलाई धेरै खुसी लागेको छ र यो चाँडै नै कार्यान्वयन होस् र राम्रो होस् भन्न हामी यो जनताहरू भन्न चाहन्छौँ।
2078 भदौ 15 गतेसम्म निर्माण सम्पन्न गरिसक्नुपर्ने सडक बहुवर्षीय योजना रहेकाले रिङ रोडको अवधारणामा विकास हुनेछ।
एबी न्युज खबरका लागि मंगल बास्कोटे, लम्की, कैलाली।
भारतको उत्तर प्रदेश आजमगढमा नेपालको झण्डा जलाइएको विरोधमा वीरगञ्जमा प्रदर्शन भएको छ। उनीहरूले नेपालको झण्डा जलाउने व्यक्तिलाई कारवाहीको माग गर्दै प्रदर्शन गरेका हुन्।
दर्शकवृन्द, यतिखेर हामी वीरगञ्जको आरएस नगरमा छौँ, जहाँ अहिले स्थानीय युवाहरूले नेपालको झन्डा भारतमा जलाइएको विरोधमा प्रदर्शन गरिरहेका छन् र यहाँका प्रहरीले यो प्रदर्शनमा हस्तक्षेप गर्ने विचार गरिरहेको अवस्था छ। नेपालको झन्डा गत 14 गते 32 गते ज्येष्ठ भारतको प्रतापगढमा केही मुस्लिम अगुवाहरूले जलाएका थिए। त्यसैका विरोधमा यहाँका विद्यार्थी युवाहरूले अहिले उनीहरूको विरोध गर्दै आन्दोलन गरेका छन्।
नेपाली राष्ट्रिय झण्डा भारतका मौलानाहरूले जलाएका प्रति हामी नेपालका युवाहरू यसको विरोधमा छौँ। हामी भारत सरकारसँग पनि आग्रह गर्न चाहन्छौँ कि त्यस्ता उच्छृङ्खल खालका व्यक्तिलाई कारवाही गर्नुपर्छ। दुई देशको सम्बन्ध बिगार्ने त्यस्ता व्यक्तिलाई कारवाही हुन्छ।
र उनीहरूको नारा छ नेपाली जिन्दाबाद, नेपाल जिन्दाबाद। तर यो शान्तिपूर्ण आन्दोलनमा पनि प्रहरीले हस्तक्षेप गर्ने प्रयास गरिरहेको छ। केही बेर पहिला मात्र यहाँ सानो झडप समेत भएको अवस्था थियो।
शान्तिपूर्ण ढङ्गले यो रेली निस्काएको हो। हाम्रो राष्ट्रिय झन्डालाई जुन भारतको मौलानाहरूले जलाएको छ त्यो प्रति हामी शान्तिपूर्ण रूपले आज आन्दोलनको क्रममा प्रहरीहरूको हस्तक्षेप देखिएको छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
हाल देशभरको मौसममा सामान्य बदली रही देशका धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। अपराह्नपछि देशभर सामान्यदेखि पूर्ण बदली रहनेछ। प्रदेश 1, प्रदेश 2, प्रदेश 5, बागमती प्रदेश, गण्डकी प्रदेशका केही स्थानहरूमा साथै कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:08 भयो भने सूर्यास्त साँझ 7:02 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।